नमस्कार, आज पनि म उपस्थित भइसकेको छु एक चिहान उपन्यास लिएर। हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित एक चिहान उपन्यास यसरी सुरु हुन्छ। अध्याय 1। छोरा छोरी र बुढिया लतमायासँग समेत जम्मा भएका बेला आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको घाँसपासको केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही सुनिदिएनन्। बाबु हो, तिमीहरूकी आमा यो बुढिया र एक्ली बहिनीलाई अन्याय नगर है। जस्तै दुःख सहेर पनि यी अबलालाई खुवाइराख। यिनीहरूको आँखामा कहिल्यै आँसु हेर्ने काम नगर। अशक्तताले धावा गर्दै ल्याइरहे तापनि उनले बोल्न बल गरिरहेका थिए। उनका कुरा सुनेर छोरी नानी थङ्कु पछिल्लातिर फर्केर आँसु चुहाइरहेकी थिइन्। चुप लाग्नुहोस् न बा, नचाहिने कुरामा किन सुर्ता लिनुहुन्छ? जेठो छोरो शिवनारायणले श्रद्धा र ममतापूर्ण भावमा भने, अब मलाई औषधि पनि नगर, व्यर्थमा किन खर्च गर्ने? म अब निको हुन्न। उमेरले पनि त भित्ता छोइसक्यो, त्यसैले सबैले चित्त बुझाउनै पर्छ। अष्टनारायण फेरि बोल्न खोजेका थिए, लतमायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौँ यस्तो बेलामा। कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई के नै भएको छ र? मेरो व्यथा तिमीलाई के थाहा? यसपालि त म केही गरी पनि निको हुन्न लतमाया। साँच्चै धावान्तरी भगवान चाहिँ औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि त थाहा हुन्छ नि। झन् झन् खस्कँदै आइरहेको छु। सास रहेसम्म आस भन्ने एउटा कुरा मात्र बाँकी छ। यति भनी अष्टनारायण एकाएक टक्क रोकिए। यत्तिकैमा सबै हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कस्तरी घाँटी सुकेको ट्वाक्कै रोकियो बा। नानी थङ्कुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट बक फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने। धेरै नबोल्नुहोस् न बा भनेको परिश्रम होला। मलाई केही पनि परिश्रम भएको छैन, यति त बोल्न सक्छु। तिमीले मलाई यति बोल्नु दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिर समय आइसकेको छ, त्यसैले मलाई बोल्न पनि रहर लागिरहेको छ। बा, अष्टनारायणको मुखैनिरको शिर निहुरिएकी नानी थङ्कुले भनिन्। यतिन्जेलसम्म रोक्दा रोक्दै पनि नानी थङ्कुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुनः नारायण र कान्छा छोरा हर्षनारायण दुवैले एकैचोटि बोले, बा चुप लाग्नुहोस् न भने। लौ लौ, अब बोल्दिनँ, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटा भनिहाल्छु। बाबु हो, मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ। गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनहुँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। ती रुपियाँ मैले तल छिडीमा ढिकिने र उत्तर भित्तातिर खाल्टो खनेर गाडिरहेको छु। म मरेँ भने त्यसबाट मेरो काजक्रिया गराइदिनु, त्यतिभन्दा बढ्ता खर्च ऋण लिने काम नगर। बुढाको यो कुरा सुनेर सबैले पछिल्तिर फर्केर आँसु पुछे। भाग 2। अष्टनारायण बिरामी भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नै टोलका गुभाजुलाई देखाएका थिए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीहरूबाट केही जोर नचलेपछि असनाएका तुयु गुभाजुलाई पनि देखाइसकेका थिए। तुयु गुभाजु नेपालको नामी झारफुके वैद्य हुन्। डाक्टर कविराजहरूले झैँ उनी पनि फिस लिन्थे, त्यसैले पनि उनीप्रति मानिसको विश्वास बढेको थियो। तर 21औं दिनसम्म तुयु गुभाजुबाट इलाज गराउँदा पनि अष्टनारायणको व्यथा 20बाट 19सम्म पनि झरेन। अष्टनारायणका छोराहरूले माइला कविराजलाई देखाउने विचार गरे। तुयु गुभाजुलाई बोलाउन छोडे। जे गरेर पनि बाबुलाई निको पार्नुपर्छ भन्ने भावनाले अष्टनारायणका छोराहरूले सकेसम्म ऋण लिएरै पनि आफ्नो बुबालाई औषधि गराइरहेका थिए। एक हप्तासम्म रोज महिला कविराजको औषधि गर्दा पनि केही सिप लागेन। व्यथा बढ्दै आयो। फिस औषधि गर्दा 25 रुपियाँ पनि सिद्धियो। अन्तमा केही सिप नलागेर लतमायाले आफ्नो पोइले आफ्नो अन्त्येष्टिको निम्ति क्रियामा निम्ति खाना खाई नखाई मेरो अन्त्येष्टि क्रिया सिवाय यस रुपियाँले अरू केही नगर्नु भनेर गाडिराखेको 25 रुपियाँ खर्च गरेर भए पनि एकचोटि डाक्टरलाई देखाउने इच्छा गरिन्। लतमायालाई दृढ विश्वास भएर आयो, जिन्दगी नै दिन्छ भने त्यो 25 रुपियाँ अन्त्येष्टिका निम्ति राखिनु बुद्धिमानी होइन, बरु पाप हो। यी विचारसँगै लतमायाले छोराछोरीसँग डाक्टरलाई देखाउने र औषधि गर्ने सल्लाह गरिन्। लतमायाले भनेको कुरा राम्रो त सबैलाई लाग्यो, तर त्यसैले सबैलाई अफसोस पनि गरायो। विशेष गरेर जेठा छोरा शिवनारायणलाई झन् बढ्ता अफसोस भयो।
बाबु बिरामी हुँदा समेत डाक्टरलाई देखाएर औषधि गर्न नसकेकोमा उनलाई चोट लाग्यो। तर अन्त्येष्टिभन्दा बुबालाई बचाउने कुरा महत्त्वपूर्ण भएकाले आमाको सल्लाह साह्रै बुद्धिमानी थियो शिवनारायणलाई। साथै शिवनारायणको दृढ विश्वास थियो डाक्टरी औषधि पाएपछि बाबु अवश्य निको हुन्छन् भनेर। डाक्टर गोदत्त प्रसादको घर आफ्नै टोलको छेउमा छ। नजिकका डाक्टर भएकाले र अलि नाम पनि चलेका हुनाले उनैलाई देखाउने निदो भयो। डाक्टर कहाँ पुगेर शिवनारायणले भने, डाक्टर साहेब, 2 महिनादेखि मेरो बुबा बिरामी हुनुहुन्छ। डाक्टर साहेबले एकचोटि हेरिदिनु भयो भने निको हुने आशा गरेको छु डाक्टर साहेब। तर डाक्टर गोदत्त प्रसादले आफ्नो कुरामा बिल्कुलै ध्यान नदिएको देखेर शिवनारायणको आफै घाउ भइरहेको मनमा अझ बढ्ता चोट पर्यो। तैपनि ठूला मानिसहरू भएकाले शिवनारायणले फेरि आज एक बाजी भन्ने साहस गरेर बोले, डाक्टर साहेब। टेबलमा राखी छोडेको एउटा पुस्तक पल्टाएर शिवनारायणप्रति पख नकराउ भन्ने इसारामा डाक्टर गोदत्त प्रसादले केवल देब्रे हात हल्लाए। आशा लाग्दो अनुहारमा शिवनारायण त्यसै उभिरहे। डाक्टर किताब हेर्दा हेर्दै कोही आयो कि कोही आयो कि भन्ने ध्याउन्नमा बाहिर ढोकातिर भर्याङतिर बारम्बार हेर्दै थिए। त्यस्तैमा आधा घण्टा बितिसक्यो। शिवनारायणलाई अब धैर्य गर्न नसकिने र बाबु सिकिस्त छन् चिन्ताले उनलाई केही गरे पनि टिक्न दिएन। अनि यही आवेगमा शिवनारायणले फेरि बोल्ने साहस गरिहाले, डाक्टर साहेब, बाबु सिकिस्त हुनुहुन्छ, ढिलो गर्न भएन डाक्टर साहेब। शिवनारायणतिर पुलुक्क दृष्टिपात गरेर डाक्टर साहेबले केवल यति बोले, अँ। डाक्टरको यो निठुरी व्यवहारलाई देखेर शिवनारायणलाई एकछिन त डाक्टरलाई मारिहालौँ कि भन्ने झोक चलिसकेको थियो। तर डाक्टरसित रिसाउन सक्ने अवस्था पनि त शिवनारायणको थिएन। बाबु सिकिस्त छन्, आफू एक दिनहीन, अरूको निगरान र मद्दत नै उनको जीवन थियो। त्यसैले रिसमा पनि हाँसो होस राख्न सक्ने बुद्धिमानी पनि उनको प्रवृत्तिमा दौडिरहन्थ्यो। त्यसैले रिसलाई दबाएर शिवनारायणले डाक्टर गोदत्त प्रसादप्रति फेरि अनुरोध गरे, डाक्टर साहेब, आधा घण्टा भइसक्यो म आएको। एकछिनपछि एक घण्टा पनि हुन्छ, तिमीलाई चाहिएको भनेर के समय पर्खिन सक्छ र? डाक्टर गोदत्त प्रसादले तिरस्कारको भावमा भने, बाबु साह्रै सिकिस्त हुनुहुन्छ डाक्टर साहेब, ज्यादै बिरामी भएपछि सबै सिकिस्त हुन्छन्, के गर्ने त डाक्टर साहेब, साह्रै चिन्तामा छु, सिकिस्त बिरामी मानिसलाई छोडेर आएको। फक, धेरै किचकिच नगर त, किताब हेरिरहेको छु, ध्यान खलबल नगर। डाक्टरको व्यवहारमा भयङ्कर अमानवता देखेर चिन्ताग्रस्त भएर पनि शिवनारायणलाई नहडबडाइकन टोलाइमा वाल्ल परेर डाक्टरमा मानवता पर्खन लागे। अध्याय 3। अष्टनारायणको व्यथा बढ्दै आयो। शिवनारायण डाक्टर बोलाउन गएको आधा घण्टा भन्दा बढी भइसकेको अझै पनि आएको छैन। लतमाया अलि हडबडाइन्। उनले पुननारायणलाई डाक्टर कहाँ पठाउन चाहिन्। किसानका छोरा भए पनि पुननारायण आफ्नो पुग्दो खेत भएका हुनाले सिकर्मीको काम गर्थे। पुननारायणका ससुरा राम्रो सिकर्मी भएका हुनाले उनले पुननारायणका विशेष रोजगारको पनि केही नभएको हुनाले उनको ससुरालीले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छौन्जेल त पुननारायणका कुनै कहिल्यै कुरा खाली हुँदैन थियो, किनभने उनका ससुरा सिकर्मी कामका नामी मानिन्थे। जताततै बोलावट आइरहन्थ्यो। तर ससुरा बितेदेखि पुननारायणको जीवन रोजगारी अलि लडबडाउन थाल्यो। तैपनि हातमा सिप भएको हुनाले एकाध दिन हात बेचेर बस्नुपर्ने पनि उसको जिउ त्यो गुजारा चलिरहेको थियो। तर यता 2 महिनादेखि आफ्नो बुबा बिरामी भएको पुननारायण आफैले पनि काम खोज्ने प्रयास कम गरेको हुनाले झन्डै बेरोजगारी जस्तै भएर पनि उनले एकजना साहु कहाँबाट आज दिनको ज्याला 8 दिनको ज्याला पेस्की ल्याइसकेका थिए। आर्थिक सङ्कटका लागि उनका त्यो बुवाको अवस्था र बुवालाई एकछिन पनि नलागी काममा गर्न जाने आँट पनि गरी पेस्की ल्याएका थिए। तर पेस्की ल्याएको भोलिपल्टदेखि बाबुको व्यथा बढेर आइदियो। पेस्की ल्याएको पनि 8 दिन भइसक्यो। पेस्की ल्याएदेखि बेपत्ता भएको हुनाले साहुले उनलाई समात्न आइरहेको थियो। साहुको अनेक भनाइले सिलसिलामा भनिरहेको थियो, त्यस्तो बेइमानी गर्नु मानसिप छैन। बेइमानी गरेको होइन साहुजी, के गरौँ, परिस्थिति नै यस्तै हुन आयो। म बेइमानी कहिले गर्दिनँ, पुननारायणले बडो नम्रता साथ भने। खुब इमान्दार काम गर्यो, त्यही हो तिम्रो इमान्दारिता? पेस्की लिइसकेपछि बेपत्ता हुने? अब एक हप्ता पर्खिदिनुहोस् न साहुजी, बाबुलाई बिसेक भएपछि म काम गर्न सुरु गरिहाल्छु नि। आजदेखि डाक्टरको औषधि परेपछि त निको भइहाल्छ नि। तिम्रा बाबुलाई निको नहुन्जेलसम्म म पर्खेर बसिरहनु?
एक महिना जति अरू बेला भएको छ, जेठै लागेको छैन। एक दुई हप्तापछि त झन् दिन लामो हुन्छ। घर बनाउने मुख्य बेला नै त्यही हो साउजी। तिमीलाई त्यस्तो छ भने पेस्की फर्काइदेऊ, म अर्कैलाई काम लाउँला। पेस्की ल्याएको रुपियाँ सकेरै त तपाईँको सबै कुरा सहिरहनु परेको छ। बाको यस्तो अवस्था छ, खर्चले मुस्किल परेको छ। तपाईँले दिनुभएको पेस्कीले मलाई ठुलो काम थियो। यसको पनि त मैले गुण सम्झेको छु साउजी। पुनर्नारायणको अति राम्रो कुरा सुनेर साउजीले प्रतिवाद गर्न सकेनन्। लतमायाले पुनर्नारायणलाई डाक्टर गोदत्त प्रसादलाई झट्टै ल्याउने ताकिता गर्न पठाइन्। पुनर्नारायण र साउजी दुवै घरबाट बाहिर निस्के। पुनर्नारायण जाँदा पनि डाक्टर गोदत्त प्रसाद किताब नै हेरिरहेका थिए। शिवनारायण अघिदेखि उभिएको उभियै थियो। पुनर्नारायण पुग्न साथ उनले आफ्ना दाजु शिवनारायणलाई भने, बालाई बढ्दै आएको छ, किन ढिलो गरिरहनु भएको? पुनर्नारायणबाट बाबुको झन खराब अवस्था सुनेर शिवनारायणले हडबडाउँदै डाक्टरलाई भने, डाक्टर साहेब, बालाई झन बढिरहेको छ रे, झट्टै हिँडिदिनुहोस् न। गुबाजु सुबाजु यस्तै अरूलाई नै देखाए पनि त हुन्छ नि, तिनीहरूलाई देखाएको भए किफायत पनि त पर्थ्यो, फिस पनि दिनु पर्दैन थियो। मलाई त फिस पनि दिनुपर्छ, तिमीहरूलाई मुस्किल पर्ला, डाक्टर त देखाउन खोज्यौ। डाक्टर गोदत्त प्रसादले प्रष्टै भने, डाक्टर साहेबलाई नै देखाउन चाहेका हौँ। डाक्टर साहेबले हेरिदिनु भयो भने बालाई तुरुन्त आराम होला कि भन्ने हामीले आशा गरेका छौँ। शिवनारायणले आशाजनक भागमा भने, त्यसो भए फिस 5 रुपियाँ यहीँ दिइहाल न त, मेरो त्यस्तै दस्तुर छ। यहाँ त रुपियाँ लिएर आएको छैन डाक्टर साहेब, हडबडमा दुगुरेर आएको, घर पुग्न साथ टक्र्याउँला। शिवनारायणले भने, हो हो डाक्टर साहेब, त्यसो भए लौ हिँड त। अध्याय 4। राम्ररी जाँचबुझ गरिसकेपछि डाक्टर गोदत्त प्रसादले प्रेस्क्रिप्सन लेखिदिए। प्रेस्क्रिप्सन लेख्दा लेख्दै बाबुले लगाएको लुगाको तुना बानिरहेकी नानी थङ्कुप्रति हेरेर डाक्टरले भनिन्, झट्ट लुगा लगाई खास्टोले छोपिहाल, छाती छोपिहाल, हावा लाग्न दिनुहुन्न, अलिअलि निमोनियाले पनि छोइसकेको छ। प्रेस्क्रिप्सन लेखिसकेपछि डाक्टरले भने, दिनको 2 मात्रा मिक्सचर खुवाउनु, पुरिया औषधि पनि लेखिदिएको छु। त्यो दिनको 2 मात्रा खाना खानभन्दा अगाडि खुवाउनु अनि 2 दिन लगातार एउटा इन्जेक्सन पनि दिनु लाउनु। इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डबाट दिन लाउनु है। बिरामीको कोठाबाट बाहिर जान लाग्दा लाग्दै डाक्टरले भने, राम्ररी हेरविचार गर्नु, व्यथा अलि कडै छ, म भरे पनि एकचोटि आएर हेर्नेछु। बिरामीलाई एक्लै नछाड्नु। बिरामीको बारेमा बाहिर गएर अवश्य केही कुरा बोल्ने शङ्का भएर हिँड्न साथै नानी थङ्कु पनि सँगै सँगै जसो भएकी थिइन्। डाक्टरको कुरा सुनेर नानी थङ्कुले मुख अँध्यारो पारिन्। नानी थङ्कुले त्यसरी मुख अँध्यारो पारेको देखेर डाक्टरले भने, किन यसरी मुख बिगारेकी नानी, धन्दा नमान न, म सकेसम्म कोसिस गर्नेछु। नानी थङ्कुसित यति बोली डाक्टरले गोदत्त प्रसादले लतमायातिर फर्केर भने, यिनी को हुन् आमै, तिम्री छोरी हुन् कि? लतमायाले भनिन्, हो, ज्यादै चिन्ता लिएकी छिन् जस्तो छन् यिनले। के यिनको बिहे भइसक्यो त? भएको छैन नि। अहो, बिहे भइसकेको भए तिमी बुढाबुढीलाई सन्चो हुने। बिचरा बुढालाई छोरीको पनि त चिन्ता हुँदो हो। शिवनारायणतिर हेरेर डाक्टरले भने, भइगयो, भरे मै आएर इन्जेक्सन देउला। कम्पाउन्डरलाई किन मफतमा 1 रुपियाँ फिस खुवाउने, बुझ्यौ? डाक्टर गोदत्त प्रसाद सरासर हिँड्न लाग्दा शिवनारायणले 5 रुपियाँ फिस हातमा राख्थे। नानी थङ्कु 17 वर्षकी तरुनी थिइन्। उनको यौवन पुष्टिएर ढकमक्क फलिसकेको थियो। किसानकी छोरी भए तापनि उनको अनुहारमा सौन्दर्य बलिरहेका हुनाले उनी भेष बदलिएकी साहसिया ज्यादी जस्तै थिइन्। नानी थङ्कुलाई थाहै नभई उनको चेहरामा हिस्सी भरेको मुस्कान सधैँ नाचिरहन्थ्यो। नानी थङ्कुको यो विशेषता देखेर डाक्टर गोदत्त प्रसाद मुग्ध भए। नानी थङ्कुमा स्वत उदाइरहेको प्राकृतिक सौन्दर्यको साथ आजको विज्ञान आविष्कारले गरेको सुन्दरताको चमत्कार पनि थपियो भने उनको रूप यौवन कस्तो होला भनी नानी थङ्कुको पुर्लुक्क दर्शनमै डाक्टर गोदत्त प्रसादको कल्पना दौडिसकेको थियो। डाक्टर गोदत्त प्रसाद घर फर्किसकेपछि कति बेरसम्म नानी थङ्कुको अनुहार सम्झिरहेका थिए। अस्पतालमा विशेष ध्यान दिनुपर्ने कामकाज गर्दा गर्दै पनि गोदत्तको आँखा अगाडि नानी थङ्कुको अनुहार नाच्न थालिसकेको थियो। भरेको सपना देखिसकेको थियो उसले। काम गर्दा गर्दै उनी आफ्नो नाडी घडी बारम्बार हेरिरहन्थे। 11 देखि 5 बजेसम्म उनले हजारचोटि त घडी हेरे होलान्। जसै घर घण्टामा 5 ट्वाङ्ग बज्न थाल्यो, कैदबाट मुक्त भए झैँ डाक्टर गोदत्त प्रसादलाई लाग्यो दङ्ग भएर उनी आफ्नो घर नगइकन सरासर अष्टनारायणका घरतिर बाटो तताए। 5 बजिसकेपछि साँच्चै डाक्टर गोदत्त प्रसाद सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना भयो। गोदत्त प्रसाद पनि बडो आश्चर्यपूर्वक भावमा मुसुक्क हाँसे। अहिले कस्तो छ भन्दै बिरामीको अगाडि बसे। डाक्टरले पहिले नाडी हेरे अनि आफैले डिग्री रखाउन लगाए अनि क्रमैसँग छाती इत्यादि सबै जाँचे। सब जाँचिसकेपछि बिहान लेखिदिएको इन्जेक्सन आफैले लगाइदिए अनि एकैछिन केही नबोली गम्भीर मुद्रामा बिरामीको मुख हेरिरहेको थियो। बीचाबीचमा एक एक काँच सोध्ने गर्दै डाक्टर गोदत्त प्रसाद बिरामीको अगाडि करिब एक घण्टासम्म बसे होलान्। डाक्टर आउनुभन्दा अगाडि नानी थङ्कु आफ्नो बुबाको गोडा मिचिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद बिरामीको सिरानीतिर बसेका हुनाले नानी थङ्कुको ठिक सामुन्ने पर्थे। त्यसैले नहेरे पनि डाक्टर गोदत्त प्रसादले नानी थङ्कुको श्रीमुख देखिरहेका थिए। धेरै बेरपछि आफू हिँड्नुभन्दा केही छिन अगाडि डाक्टर गोदत्त प्रसादले नानी थङ्कुतिर हेरेर भने, धेरै गोडा मिच्नु पनि ठिक छैन नानी। डाक्टरले त्यति भन्न साथ नानी थङ्कुले च्वाट्ट हात थामिन् अनि ढोकातिर गएर उभिन्। एकचोटि नानी थङ्कुतिर पुर्लुक्क हेरेर डाक्टर हिँड्नलाई उठे। कोठा बाहिर पुगिसकेपछि अष्टनारायणको परिवारमा सारा सदस्य डाक्टरको अगाडि उभिए अनि डाक्टर गोदत्त प्रसादले बिस्तारै भने, व्यथा अलिक कडा छ, हुँदै आएको छ, होस गर्नु है, तैपनि म जहाँसम्म सक्छु कोसिस गर्न छाड्दिनँ र आश पनि गर्छु। डाक्टर जान लागेको बेला शिवनारायण फिस हातमा दिन अगाडि बढे। एकछिनपछि अनकनाए जस्तो गरेर डाक्टर गोदत्त प्रसादले भने, निको नै गरौँ। डाक्टर गोदत्त प्रसादको यो समानुभूति देखेर ज्यादै कृतज्ञ र आह्लादित भएर लतमायाले भनिन्, यो एकचोटि लिइहाल्नुहोस् न डाक्टर साहेब, अनि भोलिदेखि त फिस दिने सामर्थ्य पनि छैन। डाक्टर गोदत्त प्रसादको झन् सहानुभूति देखाएर भने, मेरो बुद्धि र बर्कतले भेटुन्जेलसम्म जरुर म तपाईँहरूको यथायोग्य सेवा गर्नेछु। यसमा तपाईँहरूको धन्नाको नै मान्नु पर्दैन। शिवनारायणको फिस दिइरहेको हात पन्छ्याउँदै हिँड्न खोजिकन डाक्टरले भने, भोलि बिहान ठिक 8 बजे आइपुग्ला। त्यतिन्जेलसम्म केही बढेर आएमा तुरुन्त खबर गर्नुहोला, रातमा भए पनि म आउनेछु। यति भनी डाक्टर गोदत्त प्रसाद हिँड्न लागे। दुई पाइला के गइसकेका थिए, फेरि फरक्क फर्केर नानी थङ्कुतिर हेरेर उनले भने, अँ धेरै गोडा मिच्ने काम पनि नगर्नुहोला है, आजलाई पुग्यो। लज्जापूर्ण भावमा नानी थङ्कुले हवस् भन्ने सङ्केतमा केवल शिर हल्लाए। भाग 5। डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जम्मा भएको बेला बिरामी अष्टनारायण सकी नसकी बोले, होइन तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? म कुनै बालक अवस्था युवक पनि त होइन, पुरा आयु पुगिसकेको गरिब घरको बुढो बिरामी हुँदा डाक्टरलाई देखाएर ऋण लिई लिई यसरी खर्च गर्नु बुद्धिमानी होइन बाबु। आमा बुवा उप छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ। यो तिमीहरूले दिलैदेखि गरेको देखिहालेँ, यतिकैमा मलाई सन्तोष छ। जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैले जानै पर्छ। बा बाजे बडाबाजेहरू जस्तै म पनि मरुला, के भयो, यो हाम्रा निम्ति परम्परै हो। त्यस्तै हो बाबु हो, मेरो कुरा सुन, डाक्टरलाई देखाएर नचाहिँदो ऋण नबोक। कसैले केही जवाफ नदिएको देखेर अष्टनारायण फेरि बोले, के मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन? शिवनारायणले भने। डाक्टरले चाँडै निको गर्नुहुन्छ भनेर ल्याएको हुँ बा, केही पनि भएको छैन रे, खाली पेटको सिकायत रे, मामुली ओखतीले नै ठिक हुन्छ भनेका छन्, पैसा पनि धेरै खर्च गर्नु हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रा निम्ति थोरै नै धेरै छ बाबु, भोकले मर्न लागेको गरिबको लागि दुई पैसा थोरै छैन। डाक्टरी औषधि गर्नु भनेको हामी गरिबहरूको निम्ति ठट्टाको कुरा होइन नि त। हाम्रा निम्ति फिस लिन्न भनेका छन् बा डाक्टरले, शिवनारायणले भने। त्यसो भए डरलाग्दो कुरा छ बाबु, कहिल्यै नबोलाउनु ती डाक्टरलाई फेरि। मलाई राम्रै थाहा छ उनको हृदयमा लेस पनि दया भएका मानिस होइनन्। आजसम्म टोलेको कोही बिरामीलाई मुफतमा हेरिदिएका पनि त छैनन्, संशयित भावमा अष्टनारायणले भने। वृद्ध अनुभवी आफ्ना बुबाको यो कुरा सुनेर शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तैपनि आफ्ना आपतकालीनमा काम दिएको हुनाले उनको गरिबीले त्यो शङ्कालाई जिउन दिएन। त्यसै शिवनारायणले आफ्नो पिताज्यू अष्टनारायणलाई सम्झाएर भने, डाक्टर गोदत्त प्रसाद सायद अघि खराबै थिए होलान्, तर पछि बदलिने मानिसहरू पनि त धेरै छन् नि बा। कति दयालु मानिसहरू पनि त छन्, पछि अनौठोसँग निर्दयी भएर गएका छन्। ठिक छ, त्यसो भए बेसै कुरा भयो, तर डाक्टरले लिने फिस एक थोक बच्दैमा हाम्रो डाक्टरी औषधि गर्ने सावकाश छैन, अष्टनारायणले भने। त्यो बिरामी तपाईँ बिरामी मानिसलाई किन चाहियो? तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन, केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्ण भावमा लतमायाले भनिन्। भाग 6। बढ्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब एक घण्टापछि अष्टनारायणलाई राम्रो निन्द्रा लागेछ। अष्टनारायणको परिवारमा आशा पलायो। आज यसरी सजिलैसित निद पारिदिएकाले उनीहरूको मनमा आशाको ज्योति उदित भएर आएको थियो। अष्टनारायणले बेलुकाको खाना पनि डाक्टर छँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टर आफै अगाडि बसी अलिकति बार्ली पकाउन लगाएर खुवाएका थिए। भोलिपल्ट बिहानको 6 बजेतिर मात्र अष्टनारायण ब्युझेछन्। ब्युझँदा उनले आफ्ना वरिपरि सबै छोराछोरी र जहान लतमाया पनि छरिएर बसिरहेकी देखे। त्यस बिहान रातिदेखि नै सिमसिमे पानी पनि परिरहेको थियो। पानी परिरहेको कारण अष्टनारायणलाई ठण्डा भएर आनन्द लागिरहेको थियो। सर्वप्रथम उनले जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यतिका दिन भइसक्यो, खेतमा नगएर किन मलाई कुरिरहेको? किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बिग्रियो भने किसानको एक वर्षको सौभाग्य बिग्रन्छ। मरणासन्न बाबुको प्रेरणादायी कुरा सुनेर शिवनारायण जिल्ल परेर बसिरहे। फेरि अष्टनारायण बोले, किन चुप लागिरहेको शिव? मैले गरेको कुरा तिमीलाई ठिक लागेन? किसानका निम्ति यो महामन्त्र हो बाबु, तिमीले यसलाई दीक्षा पनि सम्झ। धेरै नबोल्नुहोस् न भनेको बा, डाक्टरले पनि बोल्न हुन्न भनेका छन्, शिवनारायणले भने। डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु। किसानको छोराको लागि यही सिद्धान्त छ बाबु, अष्टनारायण अलि हाँस्न खोजेर भने। जवाफ दिएपछि र बोलिसकेपछि अष्टनारायणको झन बोलिरहने बानी भएर थाहा पाएर शिवनारायणले केही पनि नबोलिकन चुपचाप बस्ने विचार गरे। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर गए। शिवनारायण गइसकेपछि अष्टनारायणले माइलो छोरा पुननारायणलाई भने, तिमी पनि आफ्नो काममा जाऊ पुननारायण। घर बनाउने काम अब धेरै दिन छैन। वर्षा सुरु भएपछि घर बनाउनेहरू कमै हुन्छन्। जाऊ, मलाई कुरिरहनु पर्दैन। आफ्नो काम डटिरहु। यो तिम्रो परम कर्तव्य हो। हातखुट्टा बलियो भएपछि काम भनेको सधैँ पाइहाल्छ बा, तर छोराछोरीको निम्ति बाबु सधैँ पाइरहन्न। बाको सेवा गर्न पाए त्यस्तो काम त लाखौँ आउँछ, पुननारायणले भने। अलि हाँसेर अष्टनारायणले भने, लाटा, सधैँ नपाइने हुनाले नै मैले त्यसो भनेको कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नगुमा। के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र पनि त बढ्ता बचाउन सक्छौ र? कदापि सक्दैनौ नि बाबु। हाम्रो यही नचाहिँदो बढ्तामा ममता, माया र मोहले नै उन्नति हुन नसकेको हो। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पुननारायण पनि केही बोल्नै सकेनन्। उनी चुप लागिरहे। अष्टनारायण पनि एकछिन चुप लागे। अष्टनारायण फेरि बोले, भइगयो ल, मलाई नकुरी नहुने भए। एकजना बस, जम्मैको जम्मै काम काजै छोडेर कुरिरहनको केही मतलब नै छैन। लौ जाऊ, हर्षनारायण पनि जाऊ, नानी थन्कु पनि जाऊ। मलाई कुर्नै पनि परे जागिर कमी भइसके, यही बुढिया बसिरहोस्। सबै किन कुर्नु बस्नु परेको छ र? यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो पनि भयो अनि लतमायालाई टुलु टुलु हेरेर चुप लागिरहे। अगाडि बसिरहेपछि फेरि छोराछोरी सबै बाबु भएको ठाउँमा आए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहे। भाग 7। डाक्टर गोदत्त प्रसाद ठिक 8 बजे आइपुगे। उनलाई देख्न साथ अष्टनारायणले एकचोटि नमिठो आँखाले पुलुक्क हेरे। बिरामीको हेराइ देखेर डाक्टर गोदत्त प्रसाद एकछिन टोलाए। एकछिन जिल्लिएर बिरामीतिर हेरिसकेपछि डाक्टर गोदत्त प्रसाद बिरामीको नाडी हेर्न थाले। नाडी हेरिसकेपछि छाती अलि अप्ठ्यारो भएको छ। छाती जाँचे अनि बिरामीलाई सोधे, आज तपाईँलाई कस्तो छ? अलि अप्ठ्यारो भएको छ। बिरामीले डाक्टरको अनुहार हेरेर भने, धन्दा नमान्नुहोस्, केही हुन्न। अलि आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। अष्टनारायणले डाक्टरको मुख क्वार क्वार्ती हेरे, केही बोलेनन्। केही खान मन लाग्छ? डाक्टरले सोधे। नकारात्मक भावमा अष्टनारायणले टाउको हल्लाए। एकछिन चुपचापीले छायो। डाक्टरले बडो गहिराइसित बिरामीको प्राकृतिक अध्ययन गरिरहे। बिरामीले पनि डाक्टरको अनुहार एकटकले हेरिरहे। यसरी समय करिब 5 मिनट बित्यो होला। अनि एकाएक बिरामी अष्टनारायण बोले, डाक्टर साहेब, अब म कति दिन बाँचुला? आज सोमबारे औँसी परेको छ, कडा दिन छ। यस्तो कुरा गर्नलाई के भएको छ र तपाईँलाई? 2 दिन बिरामी हुँदैमा मानिस मऱ्यो भने त संसार चाँडै नै शून्य हुन्छ। मैले भने जस्तो बस्नुहोस् न, अब विश्वास 100 वर्ष तपाईँलाई बाँच्नुहुन्छ। डाक्टरले हाँस्दै भने, तपाईँ त्यस्तो भन्नुहुन्छ, मैले त आफ्नो लक्षण राम्रो देख्दिनँ। आज जाउँला कि भोलि जाउँला जस्तो मैले देखिराखेको छु। शिथिल भावमा अष्टनारायणले भने, तपाईँ निश्चित हुनुहुन्छ, केही भएको छैन। यति भनेर डाक्टर गोदत्त प्रसाद जुरुक्क उठी बाहिरतिर गए। डाक्टर बाहिर जानासाथ लतमाया पनि डाक्टरलाई सत्कार गर्ने भावमा पछि पछि गइन्। अष्टनारायणको कोठाबाट बाहिर शिवनारायण, पूर्णनारायण र हर्षनारायण अनि नानी थङ्कु ढोकाबाट चियाएर डाक्टर गोदत्त प्रसादले भनेको कुरा सुनिरहेका थिए। डाक्टर गोदत्त प्रसादले उनीहरू सबैलाई पालैपालो पल्लो कोठामा लगेर भने, व्यथा बढ्दैछ, मैले हेर्दा आजको दिन काट्न गाह्रै छ। डाक्टर गोदत्त प्रसादले एकाएक त्यसो भन्दा सबैको होस हावस गुमगाम भयो। अनि डाक्टर गोदत्त प्रसादले भने, तपाईँहरूले अब यसरी चिन्ता गर्ने बेला छैन, जानुहोस्, बिरामी कुरुवा बस्न गइहाल्नुहोस्। बेहोस सेहोसको पनि केही भएको छैन, बोल्दा बोल्दै घुत्रुक्क हुने रोग हो। डाक्टरको कुरा सुनेर लतमायाले रुँदै भनिन्, डाक्टर साहेब, कुनै उपायले पनि ठिक हुनै सक्दैन। मेरो विचारमा त अब औषधि पनि नगर्नुहोस्, फजुल खर्च छ, किनभने व्यथा असाध्यै भइसकेको छ। अब तपाईँहरूले एकछिन पनि नछोड्नुहोला। गम्भीरतापूर्वक डाक्टर गोदत्त प्रसादले भने। लतमायाले दुवै आँखाबाट बरबर आँसु चुहाइन्। नानी थङ्कुको आँखाबाट पनि आँसु टप्किहाल्यो। डाक्टर गोदत्त प्रसादले सम्झाएर बिरामी कहाँ कुरुवा बस्न पठाए। लतमाया र उनका सबै सन्तान एक एक गरेर बिरामी अष्टनारायणको सेवा शुश्रूषामा उपस्थित हुन गए। उनीहरू सबैलाई सम्झाइ बुझाइ गरी डाक्टर गोदत्त प्रसाद आफ्ना घरतिर फर्के। डाक्टरले जाने बेलामा भनेर गएका थिए, भरेसम्म पनि त्यस्तै स्थिति रहिरहे बेलुकातिर एकचोटि बोलाउन पठाउनुहोला। डाक्टर गोदत्त प्रसादको भनाइ सुनेर सबै छटपटाए। डाक्टर जानासाथ लतमाया र उनका छोराछोरी सबै हुल बाँधेर भित्र पसे। आफ्नो अर्ती सुनेर काममा गइसकेका छोराछोरी किन फेरि एकाएक फर्केर मलाई कुर्न आए? अष्टनारायणको चिरकाल रोगग्रस्त हृदयमा श्वास लाग्यो। एकचोटि क्वार्ती सबैलाई हेरे अनि साहसमा बोले, किन तिमीहरू सबै एकैचोटि एकसाथ फर्केर आएका कि काममा जाँदै गएनौ? अष्टनारायणको यस प्रश्नको जवाफ दिन उनीहरू सबैलाई बिक्न गाह्रो र अप्ठ्यारो पर्यो। सबै बुवाको मुख हेरेर चुप लागिरहेका थिए। अनि फेरि अष्टनारायण बोले, लौ, तिमीहरू सबै भावुकताको वशमा परेर सत्य बाबुको माया मोहमा फसेर सत्य कर्मकाण्डको ड्युटी लत्याइरहेका छौ। अष्टनारायण बोलिरहेको देखेर लतमायाले बीचमा कुरा काटेर भनिन्, अलि बेस भएर आएको बेलामा धेरै नबोल्नु न भनेका छन् डाक्टरले। डाक्टरलाई थाहा रहेनछ लतमाया, मलाई कति पनि बेस भएको छैन, बरु झन् झन् बिग्रँदै गएको छु, अष्टनारायणले भने। अष्टनारायणको यो कुरा सुनेर लतमायालाई साह्रै चोट पर्यो। लतमायाको वेदना थाहा पाएर अष्टनारायणले भने, लतमाया, जन्मेपछि मर्नुपर्छ अवश्य हो। म मरेपछि तिमी विधवा भएर अपूर्ण हुनेछौ। यदि तिमी अगाडि नै मरे पनि त म विधुर हुनेछु। हामी दुवैजना एकैचोटि मर्ने, सँगै मर्ने संयोग पाउनु त असम्भव जस्तै कुरा हो। त्यसैले त्यस्तो कुरामा अफसोस गरेर साध्य छैन लतमाया। बोलेकै सिलसिलामा अष्टनारायणले छोराहरूतिर हेरेर भने, मलाई जहाँसम्म विश्वास छ होस भएरै मरुला जस्तो लाग्छ। होस भएसम्म त म दान सान केही गर्न पनि कदापि दिन्न। तिमीहरूले ऋण लगाएर दान दक्षिणा र काज क्रिया गर्न थाल्यौ भने तातसिंह र साहु तिर्दैको फजिती भई तिमीहरूका पुस्तौँ पुस्ताका सन्तान सन्तानले बाह्रै महिना आधै पेटको गुजारा गर्न पनि नसक्ने होलान्। यो कुराले तिमीहरूलाई सधैँ राम्रो ध्यान राख्नु। यो कुराको तिमीहरूले सधैँ राम्रो ध्यान राख्नु। तत्क्षणात् अष्टनारायणको बाणी ट्वाक्कै रोकियो। अष्टनारायणको यो स्थिति देखेर स्वास्नी छोराछोरी सबै हडबडाउन लागे। उनीहरूको यो प्रकृति अवस्था देखेर बोल्न असमर्थ भएका अष्टनारायणले हातले सङ्केत गरेर धैर्य धारण गराए। तत्क्षण प्रकृति बदली अष्टनारायणले छिटो छिटो चारैतिर आँखा घुमाएर हेर्न थाले। यस्तैमा एक दुई हिक्का पनि आउन सुरु भयो अनि 2 मिनट जति नबित्दै अष्टनारायणले सधैँका निम्ति आँखा चिम्लिए। भाग 8।
अष्टनारायणको मृत्युको समाचार सुनेर टोलमा सनसनी फैलियो। परिवार शोक विभोर भएको बेला सम्झाउन आएका मानिस आफै शोक संतप्त भए। यसकै कारण अष्टनारायणको परिवार अझ विशेष लतमायालाई सम्झाउन आएका उनीहरूको घरमा धेरै रुवाबासी चलिरहेको थियो। शोक संतप्त परिवारलाई सान्त्वना दिएर छिमेकी र टोलियाहरू आफ्ना घर फर्के। दाह संस्कारको कामका लागि गुठयारहरू पनि फाटफुट रूपमा आइसकेका थिए। तर शिवनारायणलाई भने पिताको मृत्युले भएको वेदनाभन्दा अर्कै तापले दुःख दिन थाल्यो। अब कसरी दाह संस्कारको काम सिद्ध्याउने, यस चिन्ताले शिवनारायणलाई सर्पले डसे झैँ डस्न थाल्यो। शिवनारायण जेठो छोरा भएका हुनाले धन्ना सुर्ता सबै उनले नबोकी भएका थिएन। घरमा फुटेको पैसा थिएन, यहाँसम्म कि कात्रो किन्नलाई समेत पैसा थिएन। भएको 2-4 रुपियाँ र एकाध मुरी अन्न पनि अष्टनारायणको औषधि खर्चमा सिद्धिसकेको थियो। भण्डारामा अन्नको नाउँमा 2-3 पाथी चामल, 5-6 पाथी पिठो अनि 20-25 धार्नी आलु बाँकी थियो। कसैसित सापटी माग्न पनि उनलाई राम्रो लागेन। दुनियाँ हाँस्ला भन्ने सोचाइमा उनको सापटी माग्ने विचार र र्याउ मरेर आयो। यो कुराको ताप र चिन्ता शिवनारायणलाई मात्र होइन, उनका अरू भाइहरू र आमा लतमायालाई पनि भइरहेको थियो। गुठियारहरूको ताकेताले उनीहरूलाई झन पोल्न थाल्यो। चिन्ताको तापले उनीहरूलाई अब के गर्नु भन्दै सल्लाह गर्न थाले। अरू थोक केही उपाय नदेखेर घरमा भएको त्यही अलिकति चामल र पिठो आलु बेचेर काम चलाउने सुझाव माइला छोरा पूर्णनारायणले दिए। कसरी बेच्ने दाइ? कसलाई बेच्न जाने? हामी बेच्न कहाँ जाने? सुस्केरा लिँदै शिवनारायणले भने, हामी बेच्न जान नहुने किन? कान्छा हर्षनारायणले भने, बाबुको दाह संस्कार नसिद्ध्याई कसरी हामी घरबाट बाहिर जाने? शिवनारायणले भने, के गर्ने त अब, यस्तै पर्न आयो। पूर्णनारायणले भने, गुठियारहरू सबै जम्मा भइसके, उनीहरूले नदेख्ने गरी लैजान सक्ने चिज छैन, खर्पन बोक्नुपर्ने कुरा। साह्रै शर्म र बेइज्जत हुन जान्छ। पुनः के गर्ने? हाहा नगर्लान् उनीहरूले। शिवनारायणले भने, के लाग्यो, सहनै पर्ने, अरू थोक उपाय नै के छ त? पूर्णनारायणले भने, के गर्ने आमै, यसै गरौँ त? शिवनारायणले लतमायासँग सोधे। लतमायाले केही पनि जवाफ दिइनन्। दुवै आँखाबाट बरबर आँसुका धारा चुहिरहेका थिए। बरबर्ती चुहिरहेको आँसु पुछ्दै नानी थङ्कुले भनिन्, सबैको अगाडिबाट चामल, पिठो र आलु कसरी बेच्न लैजाने दाजु? यो त साह्रै नराम्रो लाग्यो मलाई। त्यसैले पनि त हामीलाई हाहा गर्न खोजेकोहरूको देखेर के भन्लान्? अरू के उपाय छ भने भन न त तिमी नै। शिवनारायणले भने, जुठो नपुगेसम्म केही पनि काम गर्न जान हुन्न। आफ्नै बुबा मरेको घरमा परेको जुठो मान्नै पर्छ। त्यतिन्जेलसम्म एक छाक मात्र खाएर भने पनि हामीले ज्यान बचाउनै पर्छ। अर्को कुरा भाइ भताहरूलाई पनि खुवाउनै पर्छ। घरमा भएको अन्नपात बेइज्जत सहँदै बेचेर फेरि किन्दा टुट्टा खानुपर्ने हुन्छ। वेदना सहँदै गम्भीरतापूर्वक नानी थङ्कुले भनी, तिमीले भनेको सबै कुरा मानवीय छन्। मलाई पनि त्यो गर्न मन त कहाँ छ र, तर गर्ने के, तिमी नै सोच। शिवनारायणले अलि लामो सास फेरेर भने, डाक्टर गोदत्त प्रसादले हामीमाथि सहानुभूति प्रकट गरेको देखिन्छ। दिएको फिस समेत नलिई आफै आई बालाई त्यत्रो मेहनतका साथ औषधि गरिदिए। उनैसित 20-25 रुपियाँ सापटी मागौँ कि? मैले हेर्दा त उनले अवश्य मद्दत गर्नेछन्। नानी थङ्कुले भने। नानी थङ्कुको यो सल्लाह सुनेर शिवनारायण, पूर्णनारायण, हर्षनारायण र लतमाया सबैले भुइँतिर निहुरिएर एकैचोटि गौर भने। अनि लतमाया बोलिन्, उनीसित सापटी मागे नदेलान् जस्तो छ त छैन, तर किन हो कुनी, तिम्रो बालाई उनको सहानुभूति अलिक तितो लागेको थियो। मलाई पनि कस्तो कस्तो नै लाग्यो। शिवनारायणले भने, अगाडि नराम्रो मानिस पछाडि राम्रो भएर आएको कुरा बेस हो। देलान् जस्तो देखिए उनीसित सापटी माग्न आपत्ति के छ त? सित्तै खानु छैन, चाँडै तिरौँला। मैले हेर्दा पनि उनीसित सापटी लिएर काम चलाउनु बढिया लाग्यो। पूर्णनारायणले भने, हुन्छ हुन्छ, सबभन्दा अहिलेलाई यही उपाय नै मलाई राम्रो लाग्यो। भरे भोलि भनी पर्खने बेला त अहिले छैन। त्यस्तै पनि ढिलो भएर लाज मर्नु भइसक्यो। हर्षनारायणले भने। एकछिन फेरि सबै चुपचाप लागे अनि मनमनै गौर गरिसकेपछि शिवनारायणले भने, के लाग्यो त? हुन्छ, डाक्टर गोदत्त प्रसादसँग सापटी लियौँ, तर उनी अहिले घरमा हुँदैनन्, अस्पतालमा होला। अस्पतालमा भए उनी गएर सापटी मागे के हुन्छ? नानी थङ्कुले भने। हुन्छ लौ, 25 रुपियाँ त उनीसँग सापटी लियौँ। कसलाई पठाउने? हामीमध्ये कोही जानु बेस होला। शिवनारायणले भने।
हर्षदाई र म जाउँ, दुईजना गएपछि उनको दिन झन् पग्लेला, नानी थङ्कुले भने। हुन्छ त तिमीहरू जाओ, गइहाल, तर अबेर गर्ने किन? नदिए रोएर बिन्ती भाव गरेर सापटी लिएर आओ, जाओ अलि छिटो जाओ, शिवनारायणले भने। शिवनारायणको आज्ञा पाएर हर्षनारायण र नानी थङ्कु डाक्टर गोदत्त प्रसाद कहाँ रुपियाँ सापटी माग्न गए। मरेको 4 घण्टा भइसकेको थियो। अझसम्म केही सुरसार नभएको देखेर एउटा गुठियारले अलि झर्केर भन्यो, शिवनारायण, साह्रै अबेर भयो, के गर्न लाग्नुभएको के तपाईँहरूले? कहिले मुर्दा लैजाने, कहिले दाह संस्कारको काम सिद्ध्याउने? हुन त यस्तो अवस्थामा केही बोल्न ठिक छैन, तर साराको कामकाज बर्बाद हुन लागिसक्यो, त्यसैले नबोल्नै सकिएन। सब ठिक हुन लाग्यो, एकछिन पर्खनुहोस्, माल सामान जोडिँदैछ, के लाग्छ, जिउँदो छँदा मर्ने सम्झेर जोडजाम गर्नु भएन? शिवनारायणले वेदना भरेको आवाजमा भने, मेरो भनाइ त्यस्तो होइन, तर मरेको पनि त धेरै समय बितिसक्यो। यसरी धेरै बेर मुर्दालाई पर्खाइराख्नु पनि राम्रो होइन। यसैले पनि हामीले ताकिका हौँ। तपाईँले भन्नुभएको कुरा मानसिक हो, बन्दोबस्त हुँदैछ, एकछिन तपाईँहरू नरिसाइदिनुहोला। होइन, कोही पनि रिसाएको छैन। यस्तो बेलामा रिसाउने कस्तो मूर्ख होलान् र अबेर भएर ताकिदासम्म गरेका हौँ। बरु आरती बनाउन बाँस बाँस दिनुहोस्, दाउरा साउरा पनि ठिक गर्दै गरौँ, अर्को एकजना गुठियारले भने। घरमा भएका बाँसहरू खोजेर दिँदै आरती बनाउँदै गर्नुहोला, दाउरा किन्न गएका छन्, एकचोटि सबै तयार हुनेछ। गुठियार बाँस काटकुट गरी आरती बनाउन थाले। हर्षनारायणका साथै नानी थङ्कु पनि सहसा अस्पतालमा गएर आएको देखेर गोदत्त प्रसाद एकछिन जिल्ल परे। उनले तुरन्तै सोधे, बालाई कस्तो छ? डाक्टरको यो कुराले थामिरहेको आँसु नानी थङ्कुको आँखाबाट फेरि बग्न थाल्यो। उनी धुरु धुरु रुन थालिन्। हर्षनारायणले तत्क्षण थापमा भने, बा त गइसक्नुभयो। हँ, राम राम, कुन बेला? डाक्टर गोदत्त प्रसादले आश्चर्यचकित भएर शोकयुक्त स्वरमा सोधे। अघि 11 बजेतिर। मैले त गर्नसम्म उपाय र कोसिस गरेको थिएँ। संसार त्यस्तै हो, मर्नु र जन्मनु संसारको गति हो। उमेर नपुग्दै भन्नु पनि छैन। यहाँ किन आउनु भएको त तपाईँहरू? मबाट अझै कुनै सेवा हुन सक्छ भन्ने मिल्नुहोस्, हाजिरै छु। दागबत्तीको काम सबै ठिकठाक भइसक्यो त? हर्षनारायण र रानी थङ्कुले दुवै अनकनाएको देखेर डाक्टर गोदत्त प्रसादले भने, भन्नुहोस् न, केही भन्नु छ मसित? हर्षनारायणले बोल्ने इसारा गरिसकेपछि नानी थङ्कुले साहस गरिन्, तर बोल्न खोजेका कुरा शर्मले गर्दा घाँटीमै अड्कियो। उनको मुखमा शर्मको लालीपन छाउन थाल्यो। अनि डाक्टर गोदत्त प्रसादले आश्वासनको भावमा भने, भन न नानी, किन लजाएकी? मलाई भन्नलाई पनि के को लाज, आफ्नै सम्झेर भने हुन्छ। डाक्टरले यस्तो आश्वासन र सहानुभूतिको कुरा सुनेर नानी थङ्कुले बोल्ने साहस गरिन्, तर यो पटक पनि लज्जाले घाँटी नै समाइदियो। अनि डाक्टर गोदत्त प्रसादले अझै आफन्तको भावमा भने, किन लजाउनुपर्छ भने, मलाई परचक्री सम्झिए कि? हर्षनारायणले पनि मुन्टो लाज निहुरी बनाइरहेका थिए। यसपालि त नानी थङ्कुले बल गरेर भनिहाले, अलिकति रुपैयाँ मागौँ भनेर आएका हौँ। पूर्ण सहानुभूतिका साथ डाक्टर गोदत्त प्रसादले तत्क्षणता बोले, कति रुपियाँ चाहियो नानी? 25 रुपैयाँ जति मात्र भए पुग्छ, लज्जापूर्ण भावमा नानी थङ्कुले भनिन्। मनी ब्यागबाट रुपियाँ झिक्दै गोदत्त प्रसादले भने, यति जाबो मद्दतका लागि पनि यसरी लजाउनु पर्छ त? मद्दत भनेको सबैसित सबैले लिनुपर्छ र दिइन्छ पनि। मद्दत दिनु मानिसको कर्तव्य, माग्नु चाहिँ मानिसको हक हो। यसका निम्ति पनि त्यसरी नै लजाउनु पर्छ त? चाहिए अरू पनि मद्दत गर्न म तयार छु। नानी थङ्कुको हातमा रुपैयाँ अर्पण गर्दै उनले भने, चाहिएको मद्दत नमाग्नेले भुल नगर्नु है। नानी थङ्कुले लज्जासित कृतज्ञपूर्ण भावमा स्वीकृतिसूचक टाउको हल्लाइन्। हर्षनारायण पनि लज्जा र कृतज्ञपूर्ण भावमा मौन भएर उभिरहे। लज्जाशोभ रूपमा रुपियाँ पाइसकेपछि नानी थङ्कु र हर्षनारायण जान सकेनन्। दुवै त्यसै उभिरहे। अनि डाक्टर गोदत्त प्रसादले उनीहरूभित्र उब्जिएको भाव जानी भने, जानुहोस्, झट्टै गएर दागबत्तीको काम नै सिद्ध्याउनुहोस्। डाक्टर गोदत्त प्रसादले यदि भनिसकेपछि उनीहरू शोकमा पनि खुसी भए। डाक्टरप्रति कृतज्ञता जाहेर गर्दै त्यहाँबाट आए।
भाग 9। चलनअनुसार भन्दा पनि बाबुको श्रद्धामा सबै छोराछोरीहरूले भोकै उथलपुथल मच्चाइरहेको र भक्तिपूर्वक त्यस दिन छाक छोडेका थिए। लतमाया त झन पानीसम्म पनि मुखमा हालिनन्। तर नखानामा भक्ति मात्र होइन, खानामा इच्छा पनि कसैको थिएन। भोलिपल्ट बिहानदेखि बिचा आउने मानिसहरूको ताँती लाग्न थाल्यो। वास्तवमा आफू दर्जन भएर पनि सीमित अर्काको नजरमा परी दुर्जन प्रमाणित गराउन कसैलाई पनि मन्जुर हुँदैन। यो मानिसको स्वभाव नै हो। त्यसैले सबै सबैलाई असल लाग्न सक्दैन भनेअनुसार अष्टनारायण असल नलाग्ने टोलका एकाध मानिसहरूले उनको निधन शोकाग र सहानुभूति प्रकट गर्न आएका थिए। लोग्ने मानिस नभएकाले मानिसहरू अनुकूल नमिलेका घरका स्वास्नी मानिस पनि समवेदना प्रकट गर्न आएका थिए। संवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको परिवारलाई धैर्य गर्ने आँट मिल्यो। अष्टनारायणको टोलमा सबैभन्दा ठूला भलाद्मी, पढेलेखेका मानिस र इज्जतदार मानिस डाक्टर गोदत्त प्रसाद हुन्। उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान 7:30 बजेतिर समवेदना प्रकट गर्न आइपुग्यो। अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए। तर डाक्टर गोदत्त प्रसाद पढेलेखेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथै अनेकौं सान्त्वनामा कुरा गर्न पनि सिपालु थिए। त्यसैले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सक्ने गोदत्त प्रसाद पूर्ण एक घण्टा बसेर गए। उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइबुझाइ गरी वेदना बिर्साइदिए। आफ्नो जाति र समाजका लागि भएको मर्दा पर्दा दान दक्षिणा दिने, भोजभतेर खुवाउने इत्यादि करै लाग्ने चलनमाथि अष्टनारायण घृणा र आलोचना मात्र गर्ने होइन, आक्रमण गरी उघाड नै खुवाइ आइरहेका थिए। मर्दा नजिकका नाता सम्बन्ध रोएर बिचा आउने प्रथालाई उनले बन्द गरिदिएका थिए। शिवनारायण र उनीहरूका भाइहरू बुबाको क्रान्तिकारी विचारबाट प्रभावित थिए। त्यसैले उनीहरूले पनि बुबाको नाममा दान दक्षिणा दिने र भोजभतेर खुवाउने कुनै पनि काम गरेका थिएनन्। बुबाप्रति हाम्रो परम श्रद्धा यही हो भन्ने उनीहरूको भनाइमा थियो। पिता शोकको तेस्रो दिन शिवनारायण आफ्नो खेतको काम धन्दामा हिँडे। बाबुको सिद्धान्त पनि हमेसा आफ्नो काम कर्तव्यमा रुजु हाजिर भएर पूर्णत्व प्राप्त गर्नु हो। त्यसैले बाबुको मरण भनेर हामीले अकर्मण्य भएर बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आआफ्नो काम धन्दामा हाजिर गर्न पठाए। भाग 10। अष्टनारायणको मृत्युपछि घरको नेतृत्व लिएका शिवनारायण खेतीको काममा झन् दिलचस्पी लिन थाले। एक बिहानै दिनभरलाई चाहिने सामान र सामानले भरेको खर्पन बोकी शिवनारायण दिनहुँ खेतमा पुग्थे। लोग्नेको चिरवियोगले घायल भएकी लतमायालाई काममा लैजान शिवनारायणको अनुचित ठहराई आमालाई घरमै आराम लिन लगाइएको थियो। उनले बहिनी नानी थङ्कुलाई पनि आमाको साथमा घरमै राखेका थिए। घरमा आमा छोरी घर कुरेर बसेका थिए। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चा बच्चीलाई पनि खेलाइराखिन्थ्यो। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थङ्कुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए। आफ्नो परिवारमध्ये एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी ज्यामी र ज्यामी काममा तत्पर र तेस्रो थरी घर कुरेर कपडा बनाउने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिल गरिरहेको थियो। यसरी नै उनीहरूको दिन आज पछि भोलि, भोलिपछि भोलि गरेर गुज्रिरहेको थियो। तर यसरी नै काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। एक दिन लतमाया र नानी थङ्कु तानमा कपडा बुनिरहेको थियो। दिउँसो 2 बज्न लागेको थियो। रुमालले गाला पुस्दै पुस्दै सुब्बा सुरमानका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। उनी सुब्बाको अड्डामा करिन्दा थिए र सबभन्दा विश्वासी मानिस। सुरमानको घरमा परिआएको काम गर्ने पनि उनी नै हुन्। मोही माही कहाँ बाली उठाउन जाने तङसिङतर्फबाट रामबहादुर नै गइरहन्थे। रामबहादुरलाई लतमाया पनि राम्ररी चिन्थिन्। हाँस्दै आई कोठाका ढोकाहरूको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने, आजकल देशी ताइन आइरहेको छ, ज्यादै नयाँ कपडा बुन्ने बिक्न सजिलो, दिनभर कैयौँ गज बुन्न सकिन्छ, त्यही किन न। कहाँ पाउनु रुपैयाँ? लतमायाले अलिकति हाँसेर भने, भए रुपैयाँ कुन ठूलो कुरा हो र? दलिनबाट पनि त झर्न सक्छ। रामबहादुरले मुसुमुसु हाँस्दै भने, त्यो पनि धनीहरूकै निम्ति हुन्छ। गरिबका निम्ति त घाउमाथि नुनचुक मात्र हो। धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ, तर गरिबको जीवनमा त्यही इच्छाले आँखामा आँसुलाई बोलाउँछ। त्यसैले कुनै कुराको पनि इच्छा गर्न मैले छाडिसकेँ। अलि मलिन भावमा लतमायाले भनिन्। भन, तिम्रो इच्छा भएमा मैले भोलि नै यहीँ पुर्याइदिन सक्छु। सुब्बा साहेबसँग ऋण मागिदिउँला, त्यसैबाट कमाएर तिरिदेऊ। सुब्बा साहेबलाई पोहोर साल बाली तिर्न नै बाँकी छ, त्यो त कसरी तिर्ने हो भइरहेको छ। कुन मुखले फेरि रुपैयाँ पैँचो माग्ने? रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। ल म ल्याइदिउँला नि त पैँचो, मेरो जिम्मा भयो, तिमीलाई खालि इच्छा मात्र गर। रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। त्यसबाट फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले शर्म पचाउन सकिनन्, किनभने उनी सुब्बा सुरमानकी पटके ऋणी थिइन्। सफलताको छाया देखेर रामबहादुरले भने, म सुब्बा साहबलाई आजै भन्नेछु, भोलि नै किन्न लगाई यहाँ पुर्याउन लाइदिनेछु। बडो गजबको सजिलो तान छ, मेसिनबाट छिट्टै चल्छ र कपडा धेरै बुन्छ। चलाउन पनि बडो सजिलो छ, बल पनि कति खर्च नहुने। क्या विज्ञानको चमत्कार, क्या मान्छेको मगज। तान मात्र भएर के गर्नु, कसले सिकाइदिन्छ नि चलाउन, आफूलाई त जानिन्न होला। अलि खुसी भएको भावमा नानी थङ्कुले भने, केही पनि गाह्रो छैन चलाउन, आफैले तान नेपाली तानभन्दा पनि त सजिलो हुन्छ। गुरु राख्न केही जरुरतै छैन, आफै सिक्न सकिन्छ। त्यो पनि कुनै तान चलाइरहेकोले आफै चलाउन सक्छन्। भोलिदेखि नै हालौँली नि, रामबहादुरले सौरभ भाव झिकेर भने। सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, उहाँका छोराहरू अलि छुच्चा जस्ता देखिन्छन्। आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा उहाँका कान्छा छोरा आएर भने नभन्ने भने सय कडा 25 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छाडेर गएका हुन्। दुई पैसा फाइदाको लोभमा देशी तान त लिउँला, फेरि उहाँका छोराहरूले चौटा खान गएको बुढी झोलमा डुबेर मरी गरिदिए भने? लतमायाले अलि गम्भीर भावमा भनिन्, त्यसको केही धन्दा मान्नु पर्दैन। तिम्रा लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाइएको हुनाले सुब्बा साहेबले छोराहरूलाई ख्याल रिसाउनु भएको थियो। त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्यातचुत पारिसक्नुभयो। रामबहादुरले भने, कागज च्याते पनि हामीले तिर्नुपर्ने कुरा तिरिहाल्छौँ। लतमायाले भने, तिमीहरूले त्यस्तै धर्मभाव भएका मानिस मोहीहरू भएर त सुब्बा साहेबले पनि छोरामाथि त्यसरी रिसाएर कागज च्यातिदिनु भएको नि। त्यस्तै असल भएका हुनाले त सुब्बा साहेबको दिन परिदिन जय भइरहेको छ। लतमायाले खुसी मानेर भनिन्। सुब्बा साहेबले बालीको नाम पनि लिइसक्नु भएको छैन। सुब्बा साहेब त्यस्तो मानिस पनि त होइन। भन, सुब्बा साहेबलाई बिन्ती भाव गरेर पोहोरको बाली म माफी गरिदिउँ कि? सुक्खा साल भएका हुनाले बिन्ती गरेर माफी दिनुहुने म देख्दछु। आश्वस्त भावमा रामबहादुरले भने, तपाईँको जो दया सुक्खा परेको हुनाले माफी दिनै न पनि पर्ने। बिन्ती भावमा लतमायाले भने, हुन्छ त लौ, म यो कुराको पनि बिन्ती गरिदिनेछु। लौ त है, म जाउँ पनि, भोलि तान बोकेर आउनेछु। हवस्, साँच्चीकै के कुरालाई आउनुभएको हो कुन्नी? कुरै कुरामा सोध्नै भुसुक्कै बिर्सेछु। केही खासै कुरा थिएन, एकजना मान्छेलाई भेट्न आएको थिएँ। यहाँसम्म आइसकेका हुनाले त्यसै पसेकी। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन आएको जस्तो पो भयो भन्दै रामबहादुर सरासर हिँडे। भाग 11। यहाँ केही देखेदेखि शिवनारायणको घरमा डाक्टर गोदत्त प्रसाद दिनदिनै 5 बज्यो कि दाखिला हुन थाले। 5 बज्न साथ लतमाया कपडा बुन्ने काम छाडी भात पकाउने सुरमा माथि भान्सामा उक्लिहाल्थिन्। नानी थङ्कु चाहिँ भात खाने बेला नभएसम्म तानमै बसी कपडा बुन्न थाल्थिन्। आज पनि डाक्टर गोदत्त प्रसाद दिनहुँ झैँ 5 बज्न साथ टुप्लुक्क आइपुगे। नानी थङ्कु एक्लै तानमा कपडा बुनिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद आउन साथ नानी थङ्कुले स्वागत सत्कारको भाग जाहेर गरिन्। गोदत्त प्रसाद दिनहुँ आउने भएकाले झ्यालको फैलामाथिबाट परालको चकटी बिछ्याई राखिएको हुन्थ्यो। दिनहुँ डाक्टर गोदत्त प्रसाद आज पनि सोधे, आमा खै नि? माथि भान्सामा हुनुहुन्छ। नानी थङ्कुले पनि दिनहुँ झैँ सरल उत्तर दिइन्। दिनहुँ बुढी आमालाई भात पकाउन लगाएर तरुनी छोरी तानमा खेलिरहने, यो त पच्चिसै आना अन्याय भयो नि, अलिक ठट्टाको भावमा हाँस्दै गोदत्त प्रसादले भने।
अलि लज्जाको भावमा नानी थङ्कुले मुसुक्क हाँसेर भनी, कपडा बुन्नुभन्दा त खाना बनाउन सजिलो हुन्छ नि भनेर आमा माथि जानुभएको छ। निकै बाठी रहेछौ नि तिमी। तान चलाउने काममा खेलको रस भरिएको हुन्छ, त्यो आफूले रोजेर धुवामा आँसु चुहाउनु पर्ने एकदमै नरमाइलो र बोझ काम आमालाई अझ त्यही सजिलो भनेर बिचरी बुढियालाई फुरुङ्ग पारिराखेको कत्रो भट्याइ, ठट्टैको भावमा डाक्टर गोदत्त प्रसादले भने। मैले हो र दाजुले नै भात पकाउन सजिलो हुन्छ भनेर आमालाई बाँड्नु भएको हो नि। तपाईँहरू जस्तो हुने खाने भएको भए पो बुढी भएको नातामा काम गर्न पर्दैन थियो त। हामी गरिबको घरमा त बुढा रोगी भए पनि सुखै छैन। वा वा वा, तिमीहरूको हकमा अझै विशेष गरेर तिम्रो दया तारिफ गर्न लायकको छ। अझ भोलि पर्सि तिमीले खेत गरेर फुल रोप्नुभन्दा ढकी बोकेर फुल टिप्नु गाह्रो भन्नलाई पनि बेर छैन। खित्ता हाँसेर नानु थङ्कुले भनिन्, भो बाबा भो, आज एक दिनलाई माफ गर्नुहोस्, भोलिदेखि मै भात पकाउन जानेछु। अलिक सतर्क भागमा डाक्टर गोदत्त प्रसादले भने, होइन ब्यारे, ठट्टा गरेको हुँ, फेरि भोलिदेखि भात पकाउन गएर मलाई दर्शन नपाउने सजाय दिउले नि। अलिक हाँसेर, मेरो यो कुरा आफैले पछुताउनु पर्ने मूर्ख हुन नजाओस् है, नानी थङ्कुले भने। नानी थङ्कु लोलाएका आँखामा खिस्सा हाँसेर, तिमीलाई थङ्कु झिकेर मनमा खालि नानी मात्र भन्न सक्छु। मुसुक्क मुस्कुराएर नानी थङ्कुले भने, किन? नानीमा भएको मिठास थङ्कुले अलिक खल्लो पारेको छ। नानी थङ्कुले केही पनि जवाफ दिइनन्, खालि सुन्दर कर्के आँखाले एकचोटि पुलुक्क मात्र हेरिन्। रिसायौ कि? तिमीलाई नमिठो लागे माफ गर, नानी थङ्कु नै भन्ने गरौँला, खिस्सा हाँसेर गोदत्त प्रसादले भने। यो पटकमा पनि नानी थङ्कुले जवाफ दिइनन्, केवल लजाएको आँखाले पुलुक्क मात्र हेरिन्। मैले त तिमीलाई सम्मानको भावमा पो नानी भनेकी त, थङ्कु कट्टा गरेर तिमीलाई त्यति मन परेको रहेनछ। अँ हो, लज्जा मिश्रित हाँसोको अनुहारमा नानी थङ्कुले बोलिन्, लौ लौ तिम्रो प्रणाम चाहिँ म परेको थङ्कुलाई म खान्न, नानी थङ्कु नै भन्ने गरौँला अब त भो। आँखा नचाउँदै डाक्टर गोदत्त प्रसादले भने, अँ हो, अझ रिस मेटेको छैन तिम्रो दिलमा? आँखा नचाएर डाक्टर गोदत्त प्रसादले भने, अँ हो, रिसाएको मुख हेर्दा भने रिसले छुन पनि सक्ला जस्तो छैन, सधैँ गुलाबको फुल जस्तो मुस्कुराएको देखिन्छन्। रिस त अगाडि पर्न पनि डर लाग्ला जस्तो लाग्छ, तर दिलमा कति रिस अड्किन सकेको नि। मुस्कुराइरहेको नानी थङ्कुको अनुहार निहाल्दै डाक्टर गोदत्तले भने, अँ हो, होइन भने नानी मात्र भन्नु त, थङ्कु नभन्नु हुन्छ, साँच्चै हो त? हो। अलि लजाएको भावमा हाँसो चोर्दै मलाई पनि नानी नै भन्ने मिठो लाग्छ। साँच्ची नढाँटिकन भन त। साँच्ची नै हो नि, हेर नि, रिसाउन पाउन्नौ नि, म आफूलाई मिठो लागेको नानी सिवाय भन्दिनँ नि कहिले। विनम्र भावमा मुस्कुराउँदै नानी थङ्कुले भने, अर्काको अगाडि त होइन नि फेरि। बाठी प्रेमको छिटा परेको बोलीमा डाक्टर गोदत्त प्रसादले भने, मलाई के भन्न मन लाग्छ नि तिमीलाई, गोदत्त मात्र कि सँगै नाम, सिँगै नाम? डाक्टर साहेब खित्ता हाँसेर नानी थङ्कुले भने, कोही नहुँदाखेरि नि, अर्थात् तिम्रै नजरमा मात्र नजरबन्दीमा पर्दा डाक्टर साहेब नै। नाइ नाइ, के भन्ने त? त्यति त म भन्छु तिमीलाई के भन्न मन लाग्छ, त्यही त म भन्छु तिमीलाई के भन्न मन लाग्छ। जस्तो कि तिमीलाई खालि नानी थङ्कु मात्र भन्न मन लाग्छ मलाई। हो त, हो भनेको रिसाउन पाइन्न नि। रिसायो भने तिमीले जित्यौ लौ भो। अब मैले जितेर के पाउँछु र? मलाई पाउँछौ नि। अनि के काम अराउन पनि नोकरलाई चाहिँ उठ भने उठ, बस भने बस भइदेऊला। चाहिन्न म कोही पनि। मलाई जित्न देऊ अनि म तिमीलाई जितमा तिम्रै पाउने बाचा होस्। अनि म हाँसेर खुसी भएर चकोरले चन्द्रमा पाए चाहिँ, चाँदले वृष्टि पाए चाहिँ, कवि र कोइलीले वसन्त पाए चाहिँ, अनि प्यासीले पानी पाए चाहिँ आनन्दित हुँला। आफू हार्ने मूर्खता पनि त छैन, कोही गर्लान् र यस्तो पनि। बसिरहेको ठाउँमा उठी झ्यालबाट हेर्दै नानी थङ्कुले भने, म हार्छु भन्ने कबुल गर्दैछु, तिमी नै जित बाबा, तिमी नै। जित्ने अभियानमा पनि त छैन ममा। तपाईँले जित्नुभयो भने के गराउने नि मलाई? लडाइँमा हारेको कैदीमा दुःख दिए झैँ दुःख दिने कि? झ्यालबाट फर्कँदै नानी थङ्कुले भने, मैले जितेँ भने भन्नु त, भन्नुहोस् न लौ, तिम्रो मधुर कण्ठमा एउटा मिठो गीत गाउन लगाउने। अहो, को गाइरहोस् त्यो भए मै जित्छु। मैले जितेँ भने त तपाईँलाई गाउन लाउँदिनँ, के गराउने त? लाखे नाच्न चाहन्छु नि, खित्ता हाँसेर नानी थङ्कुले भने। लाखे हुँ र म लाखे नाच्नलाई, म चरी हुँ त गीत गाउनलाई। उह, क्या तिम्रो बाणी अर्थात् बोली नै लय छ, मिठास छ अनि पूर्ण सङ्गीतको प्रकार छ।
तपाईँको अनुहारमा पनि झम्टी हाल्दा झैँ लाखेको पन छ अनि आँखा लाखे झैँ उफ्री उफ्री नाचेको छ। तिमीले नै जित्यौ लौ, तिमीले नै लौ, म त लाखे नाचुला त। टुम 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 छ्याउस छ्याउस हातले लाखे नाचेको बाजाको ताल मिलाउँदै खित्ता हाँसेर नानी थङ्कुले भने। अँ भन न लौ, साँच्ची नै तिमीले मलाई के भन्न चाहेको? साँच्ची नै म रिसाउँदिनँ कि? नानी थङ्कुको सट्टा मैले तिमीलाई नानी भन्न चाहे झैँ तिमीले मलाई के भन्न चाहन्छौ? हो त, रिसाउन नपाइने नि। लौ लौ लौ, रिसाउँदिनँ के? नाइ, तपाईँ रिसाउनुहुन्छ। रिसाउँदिनँ भने तिमी मारे हत्या गर, तिमी मारे हत्या। भइगयो, लौ अरू कुरा गर्नुहोस्, नभने म मरे। भनिहालौँ त तपाईँलाई। नानी थङ्कु मुस्कुराउँदै अलि लजाएको भागमा डाक्टर गोदत्त प्रसादको मुख वाल्ल परेर हेरिरहन्। अँ मलाई, डाक्टर गोदत्त प्रसादले फेरि कोट्याए। तपाईँलाई? लजापूर्ण भागमा गोदत्त प्रसादले अनुहार पुलुक्क हेरे अनि खिस्सा हाँसे। तिमी भन्छु, नानी थङ्कुले भने। मोरी अँगाल्न हात बढाउँदै डाक्टर गोदत्त प्रसादले भने, नकचरा। फुत्किएर पनि छ्याट्टै मुस्कुराएर नानी थङ्कु छुट्टिन्। डाक्टर गोदत्त प्रसाद मस्त भएर नानी थङ्कुलाई हेर्दै हाँसिरहे। यत्तिकैमा माथिबाट नानी थङ्कु भात खान आऊ भन्दै सम्बोधन सुन्यो। लो जाऊ भात खान, आजलाई भोलि त बिदा छ, बिदाको दिन छ, दिउँसै आउँला है। नानी थङ्कुको हातको थङ्गुर्याइमा चुम्बन गर्दै डाक्टर गोदत्त प्रसादले भने, नबिर्सिकन। अतृप्त आँखाले हेर्दै नानी थङ्कुले भने। भाग 12। आज लतमाया र नानी थङ्कुले भात नखाँदै काममा गएका घरमा सबै जहान एकै समयमा धमाधम घर आइपुगे। सबै आइपुगेको देखेर लतमाया र नानी थङ्कुले घरका सबै जहानलाई भात पस्कन थाले। सबैले भात खान लागेको बेलामा लतमायाले सुब्बा र सुरमानका मानिस आएका र उनले देशी तान किनेर मद्दत गर्ने विचार भएका सारा कुरा छोरालाई बताए। पोहोर सालको बाली बाँकी भएको लेखाइराखेको तमसुक च्यातिदिएको कुरा पनि भने। ती कुरा सुनेर शिवनारायणलाई पनि अलि आश्चर्य लाग्यो। सुरमान सुब्बा अघि त्यस्तो उदार नभएको कुरा शिवनारायणलाई साह्रै राम्रै थाहा थियो। पोहोर साल असार नराम्रो भएकाले बाली तिर्न नसक्दा कडी कडाउ साथ ताकिता गर्दै 100 कडा 25का दरले बढाई तमसुक लेखेर दिने दानाबाज एकाएक कसरी देवता निस्कियो। उनले अलि सोचेपछि भने, आमा, तपाईँले मन्जुर नगर्नुपर्ने। हामी कति ठुला मानिस हौँ र त्यत्रो ठुलो ताङसिङले त्यत्रो दया गरेमा तिरस्कार गर्न सक्छौँ? दिनेले दिन सक्छन् र लिनेले किन हटिरहने? लतमायाले भने। शिवनारायणले गम्भीरतापूर्वक अँ अँको रूपमा टाउको हल्लाए, तर केही बोलेनन्। पोहोर सालको लागि बाली बाँकीको तमसुक पनि च्यातेर माफी दिनु महिमाहिताको तङसिलको पनि सानो निगाह होइन बाबु। आजको जुगमा यस्तो तङसिल पाउन गाह्रो छ, कृतज्ञको भागमा लतमायाले भने। तमसुक बेइमानीको बल तोड्ने साधन मात्र हो। त्यसैले तमसुक च्यातियो भने हामीले बेइमान गर्न हुँदैन। हामीले खास तिर्नुपर्ने छ र तिर्ने कबुल पनि गरिसकेका छौँ, शिवनारायणले भने। त्यसो भए उनले माफी दिए तापनि हामीले तिर्न जाने त? यो कुरा चित्त बुझेन दाइ, पुननारायणले भात खाँदै भने। यस्तो एकाएकको उदारता अवश्य खतरा छ, मलाई शङ्का लाग्छ भाइ। त्यही बालीका निम्ति अस्ति अस्तिसम्म दैत्य भइरहेका मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लाग्छ, गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशीतानको मद्दत पनि नलिने त? लतमायाले अलि चित्त नबुझ्दो भावमा बोलिन्, मद्दत अवश्य राम्रो कुरा हो, तर लिनु राम्रो नराम्रो पनि छैन। तर मद्दतगार मानिस त्यस्तो गुणी नदेखेकाले हुनाले मलाई त तितो लाग्छ, शिवनारायणले भने। डाक्टर गोदत्त प्रसाद पनि अघि असल मान्छे थिएनन्, तर उनले हामीलाई त्यसरी मद्दत दिए। हामीले उनको हरेक मद्दतलाई स्वीकार गर्यौँ पनि, हर्षनारायणले भने। उनको मद्दत पनि मलाई मिठो लागेको थिएन, तर एउटाबाट थिचिसकेको थियो भनेर अर्कोलाई थिचाउन पनि त बुद्धिमान होइन। डाक्टरको त्यस्तो सहानुभूतिलाई बाले पनि त सहसा मिठो मान्नुभएको थिएन, शिवनारायणले चुठेको मुख पुस्दै भन्यो। डाक्टरको मद्दत मिठो नमानेको कुरा सुन्दा नानी थङ्कुलाई तितो लाग्यो। उनले अलिक मुख बिगारेकी थिइन्, तर कसैलाई होस नै भएन। भाग 13। शिवनारायण आफैले तमाखु भरेर मस्तसित खाइरहेका थिए। उनलाई आज तमाखु त्यति मिठो लागेन कि चिलिम सिद्धिन मात्र आँटेको थियो। अर्कै चिलिम फेरि भर्न थाले। हाकुमायालाई अघि नैदेखि दिक्क लागिसकेको थियो। ठट्टाको भावमा उनी बोलिन्, छि, कति मात्र तमाखु खाइरहन सकेको होला। मिठो चिज खाएको भए पनि त एउटा कुरा हुन्थ्यो।
तिमीलाई मिठो नलागे के भयो त, मलाई मिठो लागेकै छ। तिमी सुत न मजासित कुम्भकर्ण बनेर। शिवनारायणले पनि ठट्याउलाकै भावमा भने। भर्न आँटेको तमाकु नभरिकन शिवनारायणले भने, लौ लौ आजलाई सन्तोष गर्ने, अर्काले तमाकु खाई आनन्द लिए कति सहन नसके कि के? जिस्केको भागमा हाकुमायाले भने, खाइरहनुहोस् न त रातभरि, मैले किन कपाल दुखाइरहनु परेको छ र? हाकुमायाले दिएको ठट्यौलो जवाफबाट शिवनारायण नाजवाफ भए। तर आफ्नो नाजवाफलाई उनले हाकुमायाको हाजिरी जवाफमा बधाई दिएको भावमा हाँसेर छोप्न खोजे। सुत्नलाई पल्टँदा पल्टँदै हाकुमायाले वास्तविक घटनाको भावमा भनिन्, होइन, बहिनीको बिहे गर्न किन हतार नमान्नु भएको? हतारै के छ र, पैसा पनि त हुनु पर्यो नि बिहे गर्नलाई। साधारण भावमा शिवनारायणले भने, हो, उनीहरूलाई पखेटा नचलाइरहने त किन? मैले त आज उनको नराम्रो कुरा सुने नि। के सुन्यौ नि हँ? अलि झस्किएको भावमा शिवनारायणले भने, आज साँझमा म धारामा पानी लिन जाँदाखेरि पुन्चुवा दाजुकी स्वास्नीले भनेकी थिइन्, नानी थङ्गुको डाक्टरसँग प्रेम छ रे नि त। को डाक्टर? अरू को होला र? उनी बालाई औषधि गर्न आउने आफ्नै टोलका गोदत्त प्रसाद। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्न साथ केही प्रश्न नगरिकन चुपचाप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 वर्षदेखि दिनहुँ आउँछ रे, 5 बजेतिर दिनहुँ आउँछ रे, घन्टौँ ठट्टा गरेर जान्छ रे, अनि झन् आमा भात पकाउने गर्नुभएको छ, उनीहरूलाई सत्र पर्दो रहेछ। आज त डाक्टरले नानी थङ्कुलाई अँगालो पनि हालेको देखे रे, नानी थङ्कु हाँसी रे। साँच्चीकै हो र? शिवनारायणले सोधे। साँच्चै हो, एक दुईचोटि मात्र ठट्टासम्म गरेको भए पनि ठट्टा भन्ने र भन्ठान्नु रे, तर आज त अच्चाकाली नै भएको देखेर नभनिरहनै सक्नु भएन रे भन्नुहुन्थ्यो। मलाई पनि अलिअलि शङ्का त अस्ति नै लागेको थियो। विचार गर्नु पर्दैन त, झन् आमाको हेरचाहको निम्ति घरमा राखी छोडेको त उनलाई सोह्रमा तान्दा एक्का भयो। फिस नलिनु डरलाग्दो कुरा छ, मलाई शङ्का लाग्छ, अब उनलाई नबोलाउनु भनी बाले पनि पहिल्यै भन्नुभएको थियो। बुढापाकाको कुरा सितिमिति झुट्टा हुँदैनन्, अनुभवका आधारमा बोलेका हुन्। डाक्टरको के दोष, झन् हुलङ्गा हुन्छन्, आफ्नै मात्र बेइज्जत होला। आफ्नो थैलीको गाँठो बलियो पार्नु, साथीलाई दोष नलगाउनु भने चाहिँ नानी थङ्कुलाई भोलिदेखि खेतैमा लागिराखे त कुरै मेटिन्छ, नरहे बाँस नबजेगा बाँसुरी। हाकुमायाले अलि गम्भीर भावमा भनी, त्यो डाक्टर कस्तो बदमास, पख्न नानी थङ्कुलाई म के पो गर्छु।